शिक्षक सेवा आयोगले लिने प्रावि, निमावि र माविको प्रथम पत्रमा बारम्बार सोधिरहने र आगामी दिनमा पनि सोधिने 50 महत्त्वपूर्ण प्रश्न उत्तरहरू। यदि प्रश्न उत्तरहरू मजाले कण्ठ गरिहाल्नुभयो भने बुझ्नुहोस् तपाईँको तयारी 50% यहीँबाट पुग्छ। त्यसपछि हजुरलाई थाहा भइहाल्छ के पढ्ने, कहाँबाट पढ्ने, कति पढ्ने। सो भिडियो अन्तसम्म हेर्नुहोला है। हाम्रो पहिलो प्रश्न, तल दिएका मध्ये प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग कुन हो? ल यसको चाहिँ सही उत्तर हो मरियाना ट्रेन्च, गहिराई 4300 मिटर है। त्यसै गरी हिन्द महासागरको गहिरो भाग जाभा ट्रेन्च हो। आन्ध्र महासागरको पोर्टोरिको ट्रेन्च हो है। ल त्यसै गरी दोस्रो प्रश्न, नेपालको खनिज पदार्थ मध्ये मार्बलका लागि प्रख्यात ठाउँ कुन हो? यो बारम्बार आउँछ है। ल यसको चाहिँ सही उत्तर हो गोदावरी, प्रदेश नम्बर 7 को गोदावरी है। त्यसै गरी तेस्रो प्रश्न, कुन राणा प्रधानमन्त्रीले गोरखापत्रको प्रकाशन सुरु गरेका थिए? के त गोरखापत्रको प्रकाशन सुरु? सही उत्तर देव शमशेर। चौथो प्रश्न, हाल नेपालको अर्थतन्त्रमा सबैभन्दा धेरै कुल ग्रास उत्पादन जिडिपीमा सहयोग पुर्याउने क्षेत्र कुन हो? सही उत्तर सेवा, करिब 65%। त्यसै गरी हाम्रो पाँचौँ प्रश्न, तल दिएका मध्ये कुन चाहिँ खुद बसाइसराई नेट मिग्रेसनको दरले कुनै क्षेत्रमा मानिसको धेरै कम आवतजातलाई सङ्केत गर्दछ? ल यसको चाहिँ सही उत्तर हो -3.0 है। ल त्यसै गरी छैटौँ प्रश्न, सार्कको सचिवालय कहाँ स्थापना गरिएको छ? सही उत्तर काठमाडौँ, नेपाल। कहिले? 1985 डिसेम्बर 8। टोटल 8वटा देशहरू समावेश छन् है। शिक्षक सेवा आयोगको तयारी गर्ने साथीहरूको लागि एउटा खुसीको खबर रहेको छ है सबैजनाको लागि। हामीले विगत 3 वर्षमा भएको परीक्षालाई विशेष ध्यान दिई बुझी सम्झी आगामी दिनमा आउन सक्ने सेट प्रश्न महत्त्वपूर्ण जीके आइक्यू दोस्रो पत्रका प्रश्न उत्तर सबैलाई समेटेर एकै ठाउँमा हजुरहरूको लागि पिडिएफ बनाएको छौँ, जुन एकदमै महत्त्वपूर्ण 10 किताबभन्दा पनि उपयोगी रहेको छ है। त्यो लिएपछि कुनै किताब पढ्नु पर्दैन, न कुनै ट्युसन पढ्नु पर्दैन है। धेरै साथीले म्यासेज गरी लिइसक्नुभयो है र अहिले पनि लिइराख्नु भएको छ। यदि हजुरमध्ये कोही प्रावि, निमावि र माविको तयारी गर्दै हुनुहुन्छ भने र पास हुनेछ भने यो एकपटक अनिवार्य नै लिनुपर्छ है। लिनको लागि तल वाट्सएप नम्बर छ, त्यसमा हजुरले कल र मेसेज गरी लिन सक्नुहुन्छ। मूल्य पनि एकदमै थोरै राखिएको छ है, जुन सबैले लिन सक्नुहुन्छ। 200 मात्र हो, तर 20 जनालाई यसमा पनि डिस्काउन्ट दिनेछ है। सो छिटो मेसेज गर्नुहोला। ल अब जाउँ आफ्नो विषयवस्तुतर्फ। सातौँ प्रश्न, भारत सरकारद्वारा प्रदान गरिने प्रतिष्ठित पदक पद्मश्रीबाट सम्मानित हुने नेपाली चिकित्सक को हुन्? सही उत्तर डाक्टर सन्दुक रोहित। आठौँ प्रश्न, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार सबै तहको शिक्षालाई तल दिएको मध्ये कस्तो बनाउने लक्ष्य लिएको छ त? सही उत्तर अप्सन बी, प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक, उत्पादनमुखी। अर्को प्रश्न, मनोवैज्ञानिकहरूले उत्तर बाल्यावस्थालाई के भनी बताएका छन्? ल यसको चाहिँ सही उत्तर हो सृजनात्मक उमेर। त्यसै गरी दशौँ प्रश्न, मानवको सिकाइ र परिपक्वता बीच आपसी सम्बन्ध हुने पक्ष कुन हो? ल यसको चाहिँ सही उत्तर हो मानव विकास। एघारौँ प्रश्न, मादल बजाउन सिपालु कुनै व्यक्तिलाई ढोलक बजाउन बाधा, बाधा भनेकोले नकारात्मक हुन्छ है। वाक्यमा कुनै न कुनै क्लु मिलिहाल्छ है उत्तर पत्ता लगाउनको लागि, जस्तै यहाँ बाधा दिएकोले नकारात्मक हुन्छ। ल बाह्रौँ प्रश्न, एउटा सानो बालकलाई नमस्कार गर्न सिकाइयो, यही सिकाइको आधारमा उसले सबैलाई नमस्कार गर्न सक्यो भने त्यो के हो त? सिकाइको सामान्यीकरण हो। बढी पढ्नु पर्दैन है, यहीँबाट नै उत्तर थाहा भइहाल्छ। तेह्रौँ प्रश्न, समाजले चाहे जस्तो पाठ्यक्रम हुनुपर्छ, यस्तो नभएमा सामाजिक उद्देश्यहरू पाठ्यक्रमले पुरा गर्न सक्दैनन्। यो भनाइ पाठ्यक्रमको कुन पक्षसँग बढी सम्बन्धित छ? ल यसको चाहिँ सही उत्तर सान्दर्भिकता। चौधौँ प्रश्न, तपाईँले आफूले कुनै पाठको सिकाइ सहजीकरण गर्नुपर्ने विषयहरूको विस्तृत योजना तयार गर्नुपर्दा कुन किसिमको योजना बनाउनुहुन्छ? ल यसको चाहिँ सही उत्तर हो दैनिक पाठ योजना। यो त सबैलाई थाहा भएको हुनुपर्छ। ल पन्ध्रौँ प्रश्न, परिमाणको लेखाजोखा गर्नुको साथै गुणको समेत मूल्य निर्धारण गर्ने मापनको पद्धति कुन हो त? ल यस प्रश्नको चाहिँ सही उत्तर हो मूल्याङ्कन हो। सोह्रौँ प्रश्न, थोरै शिक्षक तथा थोरै विद्यार्थी सङ्ख्या भएको आधारभूत तहको कक्षा 1 देखि 5 मा सञ्चालित विद्यालयमा कस्तो शिक्षण उपयुक्त हुन्छ? सही उत्तर बहुकक्षा शिक्षण, कम भएको अवस्थामा बहुकक्षा शिक्षण है। त्यसै गरी सत्रौँ प्रश्न, शिक्षा क्षेत्रमा अनुसन्धानको आवश्यकता किन पर्छ? सही उत्तर माथिको सबै। शैक्षिक अभ्यासमा सुधार गर्न, पूर्वप्राप्तिको प्रमाणीकरण गर्न, शिक्षण सिकाइ प्रक्रियामा सुधार गर्न। सही उत्तर अप्सन डी माथिको सबै। सेम यस्तै प्रश्न हजुरको प्रथम पत्रमा आउँछ। यदि अहिले सिरियस भएर अध्ययन गर्नुहुन्न भने इक्जाममा एउटा पनि मिलाउन सक्नुहुन्न है साथीहरू, त्यो ख्याल गर्नुहोला। अरूले मिलाएर जागिर खाइदिन्छन्, तपाईँको यातायात खर्च र फर्म भरेको खर्च मात्र बर्बाद हुन्छ, उपलब्धि चाहिँ शून्य हुन्छ है। सो अहिले समय छ, सिरियस भएर अध्ययन गर्नुहोस्, बल्ल पास हुनुहुन्छ। यो स्कुलको परीक्षा होइन है, 2-4 दिन पढ्नुहुन्छ, यताउति मिलाउनुहुन्छ, पास भइहाल्नुहुन्छ। आयोगको परीक्षा चाहिँ कम्पिटेटिभ इक्जाम हो, त्यसमा अरूलाई पछाडि पार्ने हो है, घुमेर पछाडि पार्नुहुन्छ होइन, पक्कै पनि होइन, पढेर नै हो। सो पढ्नुहोस् है, नामको लागि मात्र तयारी नगर्नुहोस्, फर्म भरेर जागिर पाइदिन। सिरियस भएर अध्ययन गर्नुहोस्, बल्ल पास हुनुहुन्छ। र एउटा मात्र राइटरको किताब नपढ्नुहोस् है, 2-3 वटा किताब पढ्नुहोस्। मेरो पिडिएफ छँदैछ, त्यो लिएर अनि किताब लिएर पढ्नुहोस्, यो पालि नै पास भइहाल्नुहुन्छ है। ल 18औं प्रश्न, नोटप्याडमा बनाएको डकुमेन्ट एक्सटेन्सन डट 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 हुन्छ के त? .txt है। ल 19औं प्रश्न, विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्न समूह बनाउन नमिल्ने सामाजिक सञ्जाल तलको मध्ये कुन हो? ल यसको चाहिँ सही उत्तर हो युट्युब। त्यसै गरी 20औं प्रश्न, नेपालको संविधानले प्रत्येक नागरिकलाई राज्यबाट कुन तहसम्मको शिक्षा अनिवार्य र निशुल्क पाउने हकको व्यवस्था गरेको छ त? सही उत्तर अप्सन सी, आधारभूत तहसम्म। 21औं प्रश्न, शिक्षा नियमावली 2059 अनुसार विद्यालयमा अध्ययनरत विद्यार्थीको पोसाक तोक्ने आधिकारिक निकाय कुन हो? ल यसको चाहिँ सही उत्तर सम्बन्धित विद्यालय। 22औं प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति दिने अधिकार कसलाई दिइएको छ? ल यसको चाहिँ सही उत्तर हो स्थानीय तहलाई, त्यसैले तैले बर्बाद छ है। ल 23औं प्रश्न, यदि कलेजको एसोसिएट भए एसेसोरीको के हुन्छ? एकमोप्लिस हुन्छ है। 24औं प्रश्न, वेबिनारको अर्थ के हो? सही उत्तर अप्सन बी, इन्टरनेटको माध्यमबाट गर्ने सेमिनार। 25औं प्रश्न, शिक्षक तालिमले शिक्षकलाई तल दिएको मध्ये कुन क्षेत्रमा सबल बनाउँछ? सही उत्तर शिक्षण कौशल। 26औं प्रश्न, पृथ्वी आफ्नो अक्षमा कुन दिशामा घुम्ने गर्छ? सही उत्तर पश्चिमबाट पूर्व। के त? पश्चिमबाट पूर्व है। ल 27औं प्रश्न, कुनै ठाउँको स्थानीय समयको निर्धारण के को आधारमा गरिन्छ? ल यसको चाहिँ सही उत्तर देशान्तर रेखा। 28औं प्रश्न, नेपालले एसियाको कति प्रतिशत भूभाग ओगटेको छ? एसियाको सही उत्तर 0.3%। त्यसै गरी दक्षिण एसियाको 2.82, विश्वको 0.03 है। ल 29औं प्रश्न, च्याङ्गु नारायण मन्दिर कुन शैलीमा बनेको छ? ल यसको चाहिँ सही उत्तर हो प्यागोडा शैली। 30औं प्रश्न, नेपालको प्रथम पञ्चवर्षीय योजना 2013 देखि 2018 को कुल अनुमानित खर्च कति रहेको थियो? ल यसको चाहिँ सही उत्तर हो 33 करोड रहेको थियो है। ल 31औं प्रश्न, शुद्ध पानीको पिएच स्केल कति हुन्छ? सही उत्तर पिएच 7। ल 32औं प्रश्न, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौतालाई अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र कुन हो? ल यसको चाहिँ सही उत्तर हो मालदिप्स। त्यसै गरी 33औं प्रश्न, एसियन जोन सेन्ट्रल महिला भलिबल च्यालेन्ज कप 2021 को विजेता राष्ट्र कुन हो? सही उत्तर आफ्नै देश नेपाल है। ल 34औं प्रश्न, शिक्षाको व्यापक अर्थ अन्तर्गत तलको मध्ये कुन पर्छ? व्यापक अर्थ अन्तर्गत कुन पर्छ त? क पर्छ है, व्यक्तिगत व्यक्तित्व र चरित्रको विकास। ल त्यसै गरी 35औं प्रश्न, मनोविज्ञानलाई कसरी परिभाषित गर्न सकिन्छ? ल यसको चाहिँ सही उत्तर हो व्यवहारको अध्ययन गर्ने विज्ञान, अप्सन सी ठिक छ। 36औं प्रश्न, तलको मध्ये कुन किसिमबाट सिकेको सिकाइले लामो समयसम्म स्मृतिमा बलियो छाप पार्न सक्छ? अप्सन डी ठिक छ है, व्यवहारिक र प्रभावकारी तवरले सिकेको सिकाइ। 37औं प्रश्न, सिकाइमा सहचार्य एसोसिएसनको ठूलो भूमिका रहने सिकाइ सिद्धान्त कुन हो? ल यसको चाहिँ सही उत्तर हो शास्त्रीय सम्बन्धन प्रत्यावर्तन। 38औं प्रश्न, विद्यार्थीहरूको पूर्व ज्ञान अनुभवलाई पनि समेट्दै सक्षमताको दृष्टिले पाठ्यक्रमको तग सामान्य जस्ता गर्नुपर्ने तलको मध्ये कुन हो त? सही उत्तर होरिजेन्टल एन्ड भर्टिकल। ल 39औं प्रश्न, आधारभूत पाठ्यक्रम 1 देखि 3 2076 अनुसार तलको मध्ये कुन ढाँचामा आधारित छ? सही उत्तर अप्सन सी, बहुविषयात्मक र अन्तर्विषय। 40औं प्रश्न, सिकाइ सहजीकरणका क्रममा शब्दको प्रयोग घटाई अर्थपूर्ण धारणाको विकास गर्न सहयोग पुर्याउने विषय कुन हो? ल यसको चाहिँ सही उत्तर हो शिक्षण सामग्री। 41औं प्रश्न, विद्यार्थी मूल्याङ्कनका क्रममा प्रमाणिक मूल्याङ्कन र विषयगत अभिलेखलाई उपयोग गरिने मूल्याङ्कन प्रक्रिया कुन हो? सही उत्तर अप्सन ए, निर्णयात्मक मूल्याङ्कन। 42औं प्रश्न, सिकाइ सहजीकरणका क्रियाकलाप सञ्चालन गर्दा विद्यार्थीको उचाइ हेर्ने तथा सुन्ने क्षमता, उमेर, प्रकाश आदिलाई व्यवस्थित गर्नु कस्तो कार्य अन्तर्गत पर्छ? ल सही उत्तर कक्षा व्यवस्थापन। 43औं प्रश्न, तलको मध्ये कुन आउटपुट डिभाइस होइन है? आउटपुट डिभाइस होइन त स्क्यानर।
44औं प्रश्न, विद्यार्थीलाई मूल्याङ्कन गर्न तलको मध्ये कुन एप्लिकेसन बढी उपयोगी हुन्छ? सही उत्तर गुगल फर्म। 45औं प्रश्न, तलको मध्ये कुन कार्य साइबर क्राइम अन्तर्गत पर्दैन? ल, यसको चाहिँ सही उत्तर हो इन्स्टलिङ एन्टिभाइरस। शिक्षा ऐन 2028 अनुसार शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यहरूको नियुक्तिको लागि सिफारिस गर्न नेपाल सरकारले तल दिएको मध्ये कसको अध्यक्षतामा 3 सदस्य समिति गठन गर्ने व्यवस्था रहेको छ? सही उत्तर लोकसेवा आयोगको अध्यक्ष। 47औं प्रश्न, शिक्षक सेवा आयोगको नियमावली अनुसार आयोगबाट लिइने परीक्षाको पाठ्यक्रम, परीक्षण तथा मूल्याङ्कन कसले तोके बमोजिम हुने व्यवस्था छ? सही उत्तर शिक्षक सेवा आयोग। 48औं प्रश्न, तलका शब्द समूहबाट नमिल्दो शब्द छुट्याउनुहोस्। थर्मोमिटर, ब्यारोमिटर, ल्याक्टोमिटर, किलोमिटर फरक हो है। 49औं प्रश्न गणित सम्बन्धी रहेको छ है। 10वटा सामान रु 5मा खरिद गरिन्छ, त्यसमध्ये 5वटा सामान 10 रुपैयाँमा बिक्री गरिन्छ भने 40 सामान बेचेर कति रुपैयाँ नाफा हुन्छ? सही उत्तर 60 है। अन्तिम प्रश्न, तलको मध्ये कुन चाहिँ इमेल एड्रेसको सही फर्मेट हो? सही उत्तर हो अप्सन बी। ल, यो थियो आजको 50 महत्त्वपूर्ण प्रश्न उत्तरहरू। जति साथीले सिरियस भएर अध्ययन गर्नुहुन्छ भने यति बुझ्नुहोस्, पास भइहाल्नुहुन्छ एक्जाममा। र अहिलेसम्म हाम्रो पिडिएफ नलिएका साथीले अहिले नै दिएको नम्बरमा म्यासेज गरी लिन सक्नुहुन्छ है। मूल्य पनि एकदमै थोरै छ। यदि योबाट पनि बच्न चाहनुहुन्छ भने बुझ्नुहोस्, सफल हुन अलिक गाह्रो भइहाल्छ है, किनभने यसमा भएका विषयवस्तु 10 किताबमा पनि हजुरले पाउनुहुन्न है। ल, सफलताको शुभकामना। नलिएका साथीले तुरन्तै म्यासेज गर्नुहोला।